प्रति हार्दिक व्यक्त गर्दै, हरे कृष्णको नमन व्यक्त गर्दै आज हाम्रो गीता स्वाध्यायन क्लासको पहिलो चरणको गीता वाचन मैले लिने मौका पाएको छु। यहाँहरू सबैले पछ्याइदिनु हुनेछ भन्ने अनुरोध गर्दै म सुरु गरेँ। हस्, हरे कृष्ण। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। शुभं भवतु, कल्याणम् आरोग्यं सुख सम्पदम् आत्मज्योति प्रकाशाय दीपज्योति नमस्तुते। त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविण त्वमेव, त्वमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। वसुदेवदेवं सुतं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण।
हरे कृष्ण।
श्री परमात्मने नमः।
श्री परमात्मने नमः।
श्रीमद्भगवद् गीता।
श्रीमद्भगवद् गीता।
अथ पञ्चदशोऽध्यायः।
अथ पञ्चदशोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
हामी 11औं श्लोकबाट छौँ आज, होइन?
हजुर।
हजुर हजुर, ठिक छ। ल सुरु गरौँ। यतन्तो योगिनश्चैनं
यतन्तो योगिनश्चैनं
पश्यन्त्यात्मन्यवस्थितं।
पश्यन्त्यात्मन्यवस्थितं।
अवस्थितम्।
यतन्तोऽप्यकृतात्मानो।
यतन्तोऽप्यकृतात्मानो।
बन्द नैनं पश्यन्त्य चेतसः।
नैनं पश्यन्त्य चेतसः।
अब पुरा श्लोक। यतन्तो योगिनश्चैनं पश्यन्त्यात्मव्यवस्थितं यतन्तोऽप्यकृतात्मानो नैनं पश्यन्त्य चेतसः।
यतन्तो योगिनश्चैनं पश्यन्त्यात्मन्यवस्थितं यतन्तोऽप्यकृतात्मानो नैनं पश्यन्त्य चेतसः।
चेतसः।
अब 12औं श्लोक। यदादित्ये गतं तेजो।
यदादित्यगतं तेजो।
जगद्भासयतेऽखिलम्।
जगद्भासयतेऽखिलम्।
खिलम्।
यच्चन्द्रमसि यच्चाग्नौ।
यच्चन्द्रमसि यच्चाग्नौ।
तत्तेजो विद्धि मामकम्।
तत्तेजो विद्धि मामकम्।
अब पुरा श्लोक। यदादित्ये गतं तेजो जगद्भासयतेऽखिलम् यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्।
यदादित्यगतं तेजो जगद्भासयतेऽखिलम्। यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्।
अब 13औं श्लोक। गामविश्य च भूतानि।
गामाविश्य च भूतानि।
धारयाम्यहमोजसा।
धारयाम्यहमोजसा।
पुष्णामि चौषधीः सर्वा।
पुष्णामि चौषधीः सर्वाः।
सोमो भूत्वा रसात्मकः।
सोमो भूत्वा रसात्मकः।
पुरा श्लोक। गामविश्य च भूतानि धारयाम्यहमोजसा। पुष्णामि चौषधीः सर्वा। सोमो भूत्वा रसात्मकः।
गामाविश्य च भूतानि धारयाम्यहमोजसा। पुष्णामि चौषधीः सर्वाः। सोमो भूत्वा रसात्मकः।
अब हामी 14औं श्लोकमा छौँ। अहं वैश्वानरो भूत्वा।
अहं वैश्वानरो भूत्वा।
प्राणिनां देहमाश्रितः।
प्राणिनां देहमाश्रितः।
प्राणापान समायुक्तः।
प्राणापानसमायुक्तः।
पचाम्यन्नं चतुर्विधम्।
पचाम्यन्नं चतुर्विधम्।
अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः। प्राणापान समायुक्तः पचाम्यन्नं चतुर्विधम्।
अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः। प्राणापानसमायुक्तः पचाम्यन्नं चतुर्विधम्।
15औं तथा आजको अन्तिम श्लोकमा छौँ हामी। सर्वस्य चाहं हृदि सन्निविष्टो।
सर्वस्य चाहं हृदि सन्निविष्टो।
मत्तः स्मृतिर्ज्ञानमपोहनं
मत्तः
स्मृतिर्ज्ञानमपोहनं च।
वेदैश्च सर्वैरहमेव वेदो।
वेदैश्च सर्वैरहमेव वेद्यो।
वेदान्तकृत् वेदविदेव चाहम्।
वेदान्तकृद्वेदविदेव चाहम्।
अब पुरै। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहनं च। वेदैश्च सर्वैरहमेव वेदो वेदान्तकृत् वेदविदेव चाहम्।
सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहनं च। वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहम्।
अति सुन्दर तरिकाले सबैजनाले पछ्याएर असाध्यै राम्रो प्रस्तुति रह्यो। अब म यहीँ लेखेको जुन नेपालीमा भएको यसको सारांशीय उल्थालाई पढेर यसो सुनाउने प्रयत्न गरेँ। 11औं श्लोकमा यत्न गर्ने योगीहरू पनि आफ्नो हृदय स्थित यस आत्मालाई तत्त्वसाथ जान्दछन्। तर जसले आफ्नो अन्तस्करणलाई शुद्ध गरेका छैनन्, यस्ता अज्ञानी जनले त यत्न गरिरहेर पनि यस आत्मालाई जान्दैनन्। जसले अलिअलि गरे जस्तो देखाउँछ तर गडिएर बुझेर चाहिँ लाग्दैन, त्यो चाहिँ त्यो बाहिरी आवरण मात्रै हो, वास्तविकता पत्ता लाग्दैन भन्ने जस्तो यसको सारांश बुझियो। अहिले आदरणीय गुरुले यसलाई गहिरोसँग प्रस्ट्याउनुहुनेछ। यसै गरी 12औंमा सूर्यमा स्थित जुन तेजले सम्पूर्ण जगतलाई प्रकाशित गर्दछ तथा जुन तेज चन्द्रमामा छ र अग्निमा छ त्यस
दिदीको रोकियो कि के भयो? नेटवर्क प्रब्लम हो? हरे कृष्ण। कुनै प्राविधिक कारणले रोकियो कि? राधे राधे। हजुरहरूले सुन्नु भएको छ?
छैन।
दिदीको रोकियो।
माताको आवाज आएको छैन।
ए भने फोन गर्नुभयो है एकचोटि। हजुर दिदी, हजुर, हरे कृष्ण। के भयो, लाइन गयो? ए हुन्छ दिदी, हुन्छ, हामी कुरा गरौँला है। हस् हस्। ल, फोन गर्नुभयो दिदीले, लाइन गएछ। ल हुन्छ, दिदीले यहाँ अर्थ वाचन गर्दै हुनुहुन्थ्यो। ओम नमो भगवते वासुदेवाय। सर्वेभ्यो नमो नमः। समस्त गीतानुरागी श्री कृष्ण भक्त चरण कमलेभ्यो नमो नमः। भगवान भन्नुहुन्छ 11औं श्लोकमा, यत्न गर्ने योगीहरूले पनि बडो मुस्किलले यो आत्मालाई तत्त्वसाथ जान्दछन् भने, तर जसले यत्न गर्दैनन्, अन्तःकरणलाई शुद्ध गरेका छैनन् भने उनीहरूले त बडो यत्न गरेर पनि जान्दैनन्। यत्न गर्नेलाई त गाह्रो हुन्छ भने यत्न गरेर बडो श्रद्धा भक्ति समर्पणपूर्वक यो तत्त्वसाथ जान्दछन् भगवानको अनुग्रह कृपा पूर्वक। तर जसको अन्तःकरण शुद्ध छैन भने धेरै प्रयास गरे पनि त्यो परमात्मालाई जान्न सकिँदैन भनेर भगवानले यहाँ बताउनुहुन्छ। बडो गहिरो कुरो छ। जबसम्म अन्तःकरण शुद्ध हुँदैन नि, तबसम्म हामीले गरेका व्रत, तीर्थ, सत्सङ्ग, भजन पनि कामयाब हुँदैनन्, प्रभावकारी हुँदैनन्। किनभने अन्तःकरणमा मैलो छ, बाहिर बाहिर धोएर भएन, भित्रैबाट धुन पर्छ। भित्रैबाट म सुध्रिन्छु, म भगवानलाई सजाउँछु भन्ने भाव हुनुपर्छ। बाहिर अरूलाई देखाउनको लागि होइन। बाहिर राम्रो देखिन टीका त लगाइएला, वस्त्र आभूषण त लगाइएला, तर नियतमा खोट छ, अन्तर्हृदय मलिन छ, साफ छैन भने परमात्माको विराजमान हुन सक्दैन। अन्तर्हृदय स्वच्छ हुनुपर्छ, हृदयको सिंहासन खाली हुनुपर्छ, बल्ल परमात्मा विराजमान हुन सक्नुहुन्छ। यत्न गरेर पनि, अनेक प्रयास हठयोग गरेर पनि, हठ गरेर कष्टसाध्य साधना व्रत उपवास गरेर पनि भगवानको बोध हुँदैन जबसम्म अन्तःकरण अर्थात् अहङ्कार झुक्दैन, जबसम्म मनको विकारहरू मलिन हुँदैनन्, विकारहरूको सफाया हुँदैन, तबसम्म परमात्माको प्राप्ति हुन असम्भव छ। यो सही कुरा हो। मुख्य कुरो हो श्रद्धा। यदि श्रद्धा र भक्ति छ भने अन्तःकरणको पनि सफाई हुन्छ। सुरुमै श्रद्धा हुनुपर्छ। केवल निजी प्रयासले मैले गर्छु, म जान्ने मान्छे, म सक्ने मान्छे, म सामर्थ्यवान भनेर हुँदैन। मसँग केही छैन, मेरो बल छैन प्रभु, हजुर नै मेरो सर्वस्व हो, मलाई कृपा गर्नुहोस् भनेर प्रभुको शरण पर्ने बित्तिकै प्रभुले अनेक उपायद्वारा हामीलाई माझ्नुहुन्छ, हामीलाई पुरा सफाई गर्नुहुन्छ। खण्ड ठक्कर अनेक अवसर दिएर सत्सङ्गमा जोडेर अनेक प्रकारले अनेक प्रकारका परीक्षाहरू लिएर हामीलाई खरो उतार्नुहुन्छ परमात्माले। अगाडि भगवान भन्नुहुन्छ, वास्तवमा तिमीले के जान भने अर्जुन, जति पनि यो तेज छ जगतलाई प्रकाशित गरिरहेको, चन्द्रमामा, सूर्यमा, अग्निमा जो प्रकाश छ, जो राप छ, जो ताप छ, त्यो मेरै हो, मबाटै आएको हो भन्ने जान। त्यो मबाट आएको हो, तर त्यो म होइन। फेरि भगवानले 9 अध्यायमा पनि भन्नुभएको छ, सम्पूर्ण जगत ममा छ तर म तिनमा छैन। जगत त परिवर्तन हुन्छ, म चाहिँ परिवर्तन हुन्न। जगत मेरो माया हो तर म माया होइन, यो कुरो बुझ्नुपर्छ। जगत भगवानको माया हो तर माया चाहिँ भगवान होइन। भगवानको शक्ति जरुर हो। त्यही भएर माया र मायापतिलाई एउटै मान्ने भुल गर्नु हुँदैन। अद्वैत पनि कहाँ कहाँ लगाउने बुझ्नु पर्यो। जहाँ माया छ, जहाँ परिवर्तन छ, जहाँ क्षणभङ्गुरता छ, जहाँ नश्वरता छ, त्यो भगवानको माया हो। त्यो मायालाई नै भगवान मान्ने भुल गर्नु हुँदैन, किनकि यो मर्यो भने त भगवान नै मर्ने भयो। कुनै चिज नष्ट हुन्छ भने भगवान पनि नष्ट हुनुहुन्छ भन्नु मिल्दैन। त्यसैले भगवानको लीला हो भनेर हामीले बुझ्नुपर्छ, भगवानको माया हो भनेर बुझ्नुपर्छ। माया र मायापति अलग हो। त्यसैले हामी रमाउने कहाँ? मायापतिसँग रमाउने। मायालाई त हेर्ने मात्रै हो, मायाको साक्षी हुने, मायामा आफ्नो कर्तव्य मात्रै निभाउने, भूमिका मात्रै निभाउने हो। रमाउने, आश्रय लिने चाहिँ मायापतिमा हो। मायापति भगवान श्रीकृष्णमा आश्रय लिनुपर्छ भने संसारमा भूमिका मात्रै निभाउनुपर्छ। यो जीवन जिउने कला हो। सबै परिवारका सदस्य, इष्टमित्र सबैलाई सेवा गर्ने, सेवाको लागि यो सम्बन्ध बनेको हो। तर प्रेम चाहिँ कोसँग गर्ने? परमात्मासँग गर्ने। सबैको हृदयमा उही परमात्मालाई देख्ने, व्यक्ति नदेख्ने। अब मेरो फलानु पति पत्नी सम्बन्ध यो त्यो त्यो चिन्तनमा हामी नरहने, केवल परमात्मा हुनुहुन्छ है हरेकको हृदयमा। यो प्रसङ्ग आज 15औं श्लोकमा पनि आउनेवाला छ। केवल केवल अद्वैत परमात्मालाई देख्ने। भक्ति भनेको अद्वैत हो, ज्ञान भनेको अद्वैत हो। जहाँ द्वैत हुन्छ, जहाँ जगत छुट्टै देखिन्छ, भगवानलाई छुट्टै देखिन्छ, तबसम्म द्वैत रहन्छ। वास्तवमा सूर्यको तेज, अग्निको तेज, चन्द्रको तेज सबै थोक हो परमात्माको तेज। हामीले सूर्य चन्द्रमाको तेज भनेर देख्ने होइन, परमात्माको तेज भनेर देख्नुपर्छ। यसमा अद्वैत भाव गर्नुपर्छ। अनेकमा एक, द्वैतमा अद्वैत देख्नुपर्छ। अगाडि भगवान भन्नुहुन्छ, र म नै पृथ्वीमा प्रवेश गरेर आफ्नो शक्तिले सबै भूत प्राणीहरूलाई धारण गर्छु। विष्णु रूपले धारण पालन गर्ने पनि मै हुँ र रसरूप अर्थात् अमृतमय चन्द्रमा भएर, रात्रिको समयमा अमृत रूप चन्द्रमा भएर सम्पूर्ण औषधिहरूलाई पोषण गर्ने पनि मै हुँ। सबैलाई पोषण गर्ने, वनस्पतिहरूलाई पोषण गर्ने, औषधिहरूलाई पूर्ण गर्ने, औषधपूर्ण चन्द्रोदय सबै मै हुँ भगवान भन्नुहुन्छ। चन्द्रमा पनि मै हुँ, सूर्य पनि मै हुँ, त्यो मेरै शक्तिबाट ओतप्रोत छ भनेर भगवानले विभूतिको पनि यहाँ वर्णन गर्नुभएको छ। भने अगाडि अत्यन्तै महत्त्वपूर्ण कुरा, हाम्रै शरीरमा के घटित भइरहेको छ त भन्दा म नै सबै प्राणीहरूको शरीरमा स्थित रहने जठराग्नि, जो वैश्वानर अग्नि हो पेटमा रहेको, जसले खानालाई पचाउँछ र शरीरको कोष कोषमा पुर्याउँछ, हामीलाई स्वस्थ राख्छ, जीवित राख्छ, ऊर्जा दिन्छ, त्यो अग्नि पनि मै हुँ, त्यो मेरै स्वरूप हो, मेरै अंश शक्ति हो भनेर भगवानले यहाँ भन्नुहुन्छ। म नै वैश्वानर अग्नि रूपले स्थित रहेर प्राण र अपानले संयुक्त भएर चार प्रकारका यी भोजन अन्नहरूलाई पचाउने काम गर्छु भनेर भगवान भन्नुहुन्छ। भगवानले त्यसो भन्नुहुन्छ। भगवान नै अग्नि स्वरूपले हरेकको हृदय कमलमा अग्नि स्वरूपले पेटमा उदरमा रहनुहुन्छ भने हरेकको हृदय कमलमा परमात्मा स्वरूपले रहनुहुन्छ। भगवान हाम्रो शरीरभित्रै हुनुहुन्छ। यो शरीर भगवानको मन्दिर हो। शरीरम हरिमन्दिरम, श्री हरि भगवान बस्ने यो वासस्थल हो। यस्तो पवित्र मन्दिरलाई हामीले कहाँ कहाँ के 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 गर्यौँ नजान्दाखेरि अब जानेपछि के गर्नु पर्यो? प्रसाद मात्रै चढाउनु पर्यो, यहाँ श्रृङ्गार गर्नु पर्यो, उचित वस्त्र लेपन गर्नु पर्यो, उचित चन्दन लेपन गर्नु पर्यो, वस्त्र लगाउनु पर्यो, सभ्य वस्त्र, तिलक कण्ठी, रुद्राक्ष के के हुन्छ, उद्रपुण्ड, त्रिपुण्ड, चन्दन, श्रीखण्ड, यसलाई अत्यन्तै राम्रो सुगन्धित अत्तरहरूले सुगन्धित पनि पार्नुपर्छ। वस्त्र आभूषणले अत्यन्तै सुन्दर पनि बनाउनुपर्छ, तर सभ्य। हेर्दा नै कस्तो लागोस् यो शरीर, यो भगवानको मन्दिर हो है, भगवान यहाँ बस्नु भएको छ है, हेर्दैखेरि प्रणाम प्रणाम गराउन लागोस्, दर्शन गर्न मन लागोस्, त्यहाँ वासना नआओस् शरीरलाई देखेर, त्यो शरीरमा भगवानको झलक आओस्, भगवानको दर्शन होस्, सधैँ प्रसन्न चित्त हुनुपर्छ। एकदमै अँध्यारो मुहार लगाएर अत्यन्तै निराशजनक भएर बस्नु हुँदैन। प्रसन्न चित्तले भगवानको चिन्तन गर्दै, सेवा गर्दै मस्त रहनुपर्छ, उत्साह उमङ्गले रहनुपर्छ। यो जीवन जिउने कला हो। अगाडि भगवान भन्नुहुन्छ, सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेद विदेव चाहम्। वेदान्तको सार ज्ञान यही हो। 15औं अध्यायको 15औं श्लोक कण्ठै पारौँ। भगवान भन्नुहुन्छ, म नै सबै प्राणीहरूको हृदयमा अन्तर्यामी रूपले स्थित छु। भगवान कहाँ हुनुहुन्छ? भगवान खै भन्दा भगवान छिप्नु भएको छ। पहिला सतयुगमा पुकार गर्ने बित्तिकै, प्रार्थना तपस्या गर्ने बित्तिकै प्रकट हुनुहुन्थ्यो, तर साध्य लागेन। मान्छेले सताउन थाले, नाना प्रकारका कामनाहरू राखेर भगवानलाई पुकार्न थाले, साध्य चलेन सृष्टिमा र भगवान अन्तिममा छिप्नु भयो हृदयमै। भित्रै छिपेपछि बाहिर बाहिर खोज्ने बहिर्मुखी स्वभावले भित्र कहाँ खोजोस्, त्यही भएर भगवान छिपिदिनु भयो। जसले भित्रै आफै भित्र खोजेर हेर्छ, अन्तरात्मामा झाँकेर हेर्छ, साक्षी भावमा हेर्छ, संसारको रस रङ्गबाट विरत भएर जो भित्र आफैलाई हेर्छ भने उसले परमात्माको दर्शन गर्छ। जो ध्यानस्थ हुन्छ भने परमात्माको अनुभूति गर्छ। त्यसैले भगवान भन्नुहुन्छ, म सबै प्राणीहरूको हृदय तलमा, त्यो हृदय कमलमा विराजमान छु, अन्तर्यामी परमात्मा रूपले। परमात्माको रूप कस्तो भन्दा सगुण निराकार। शङ्ख चक्र गदा पद्म लिएर यहाँ बस्नु भएको छैन। एकजना डाक्टरले अस्ति पत्रिकामा लेख्नु भएको थियो, मैले कति मुटुको अपरेसन गरेँ भगवान त देखिनँ भन्नुभयो। उहाँको स्थूल बुद्धि, स्थूल बुद्धिले स्थूल नेत्रले कहाँ देख्छ त नि? कुनै सूक्ष्मदर्शक यन्त्रले देख्ने कुरो त होइन भगवान। भगवान त्यो ऊर्जा हो, त्यो दिव्यता हो, त्यो प्रेम हो, त्यो परम आत्मा हो, जो दिव्य निराकार सगुण रूपमा हुनुहुन्छ। गुण छ तर आकार छैन यहाँनिर। दिव्य सगुण निराकार परमात्मा रूपले हरेकको हृदयमा परमात्मा रूपले अवस्थित हुनुहुन्छ भने वैकुण्ठमा दिव्य सगुण साकार रूपले हुनुहुन्छ भने यत्र तत्र सर्वत्र जगतमा निर्गुण निराकार रूपले हुनुहुन्छ। भगवानका तीनटा रूप हुन्छन्, दिव्य सगुण साकार, दिव्य सगुण तर निराकार हृदयमा प्रत्यक्ष अनुभूति हुन्छ हामीलाई, र सर्वत्र चाहिँ निर्गुण निराकार रूपमा ब्रह्म रूपले निर्गुण निराकार रूपले व्यापक हुनुहुन्छ। कुरो यस्तो हो, हरेक ईट पत्थर पानी हावामा पनि भगवान ब्रह्म रूपले हुनुहुन्छ। ब्रह्म सत्ता नै छ त्यहाँ, चैतन्य पनि छ, तर सुसुप्त रूपमा हुनुहुन्छ, हामीलाई अनुभूति हुँदैन। तर हृदयमा सगुण रूपले भएको हुनाले हामीलाई अनुभव हुन्छ। निर्गुणको अनुभव हुन सक्दैन, अनुभव शून्य हुन्छ निर्गुण, तर परमात्मा सगुण रूपले हुनुभएको हुनाले हामीले हृदयमा तत्काल अनुभव गर्न सक्छौँ। भगवानको नाम जपौँ, ध्यान गरौँ, प्रत्यक्ष भगवानको अनुभव हुन्छ। कसरी, कुन रूपमा अनुभव हुन्छ त? हृदयमा अवस्थित परमात्मालाई बारम्बार हामीले निरन्तर अनुभव गर्न सक्छौँ, अहिले गरी पनि रहेका छौँ। प्रेमको रूपले, शान्तिको रूपले, आनन्दको रूपले, ज्योतिको रूपमा, ज्योतिषामपि तज्ज्योतिर तमसम परमुच्यते ज्ञानम ज्ञेयम ज्ञानम ज्ञेयम ज्ञानगम्यम हृदि सर्वस्य विष्ठितम भनेको त्यो ज्योतिको पनि ज्योति, परम ज्योति परमात्मा हाम्रो हृदयमा हुनुहुन्छ। हृदय सर्वस्य विष्ठितम ज्ञानम ज्ञेयम ज्ञानगम्यम हृदय सर्वस्य विष्ठितम। त्यो तम अन्धकार भन्दा परको परम ज्योति परमात्मा यहीँ हुनुहुन्छ, ज्योति स्वरूपले यहीँ हुनुहुन्छ, परम ज्योति रूपले यहाँ हृदयमा र परम सगुण स्वरूपले हुनुहुन्छ। फेरि सगुण तर निराकार स्वरूपले हृदयमा परमात्मा यहीँ हुनुहुन्छ। प्रत्यक्ष हामीले अनुभव गर्छौँ, ध्यानमा, भक्तिमा, भजनमा परमात्माको अनुभव भइहाल्छ। यदि यहाँ परमात्मा नहुँदो हो त दया, माया, करुणा, विवेक कहाँबाट आउँथ्यो? भगवानले यहीँ बताउनु भयो, सबैको हृदयमा म छु, म द्वारा नै स्मृति हुन्छ, विवेकको स्मृति हुन्छ। विवेक कहाँबाट जाग्छ? परमात्मा भएकोले जाग्छ। परमात्मा नभए विवेक कहाँबाट आउने? मुढोबाट विवेक आउँछ? पत्थरमा विवेक हुन्छ? हुँदैन। त्यहाँ ब्रह्म सत्ता मात्रै हुन्छ, त्यो सगुण भाव हुँदैन पत्थरमा, जड वस्तुमा। तर हामी चैतन्य स्वरूप परमात्मा स्वरूपले यहाँ परमात्मा भएको हुनाले, सगुण स्वरूपले भएको हुनाले विवेकको जागृति हुन्छ, प्रेम आउँछ, दया आउँछ, करुणा आउँछ, मैत्री आउँछ, सम्पूर्ण दिव्य गुणहरू, दैवी गुणहरू जो अगाडिको अध्यायमा बताइन्छ, दैवी गुणहरू 16औं अध्यायमा दैवासुर सम्पत्ति विभाग योग छ 16औं अध्यायमा, ती सबै दैवी गुणहरू यहाँ छन्, यहीँभित्र हृदयमै छन्। त्यो सबै जागेर आउँछ परमात्माले गर्दा। स्मृति हुन्छ, ज्ञान हुन्छ, ज्ञान पनि यही छ। ज्ञान भनेको संसारमा पढेर जान्ने कुरालाई ज्ञान भनिँदैन, त्यो आत्मस्वरूपको बोध र परमात्माको बोधलाई ज्ञान भनिन्छ। त्यो ज्ञान पनि यहीँभित्र छ। त्यो ज्ञान कसैले सुनाइदिएर कान फुक्दिएर ज्ञान आउने होइन। जब विवेक जाग्छ, परमात्माको कृपा हुन्छ, जब अहंकार हट्छ, अज्ञान हट्छ, त्यो ज्ञानको जागृति भइहाल्छ। र अपोहन भनेको विस्मृति हुन्छ, नचाहिने कुराको विस्मरण। हामीलाई नचाहिने कुरा सबै बिर्साइदिने, भुलाइदिने काम भगवानले गर्नुहुन्छ। सबै कुरो सम्झिएर अर्थ हुँदैन। अनावश्यक कुराहरू बिर्सनुमा श्रेयस्कर हुन्छ। पूर्वजन्मको घटना किन सम्झिन पर्यो? कोही कोही साधकहरू लाग्नुहुन्छ, म पूर्वजन्ममा के थिएँ, पहिला के थिएँ, आवश्यक छैन। यदि थाहा भयो भने त्यतैतिर मन जान्छ, संसारमै बुद्धि घुम्छ। यतिसम्म कि हामीले त यही जुनीमा पनि के के भयो बिर्सिएको राम्रो, हामीले भगवानलाई मात्रै सम्झिएको राम्रो। विगतमा भएका राम्रा नराम्रा कमी कमजोरी तिता मिठा घटनाहरूलाई बिर्सिएको राम्रो हो, नत्र त्यही कुराले दिमागमा घुमेर हाम्रो चित्तवृत्ति भाँडिन्छ। त्यसैले भगवान भन्नुहुन्छ म अपोहन मबाट नै हुन्छ भने राम्रा कुरा, असल कुरा, भगवत स्मृति, भगवत लीला कथाहरूको स्मरण त्यो पनि मैबाट हुन्छ, स्मृति हुन्छ, ज्ञान हुन्छ र अनावश्यक कुराको विस्मृति हुन्छ। अनि म सबै वेदहरूद्वारा जानिने, वेदहरूको प्रतिपादक, वेदान्तको ज्ञाता, वेदान्तको ज्ञानदाता, सबैबाट वेदहरूबाट जान्न लायक वेद्य तत्व, वेदान्तकृत, वेदान्तको कर्ता, वेदविद, वेदहरूलाई जान्ने पनि मै हुँ भनेर भगवान भन्नुहुन्छ। भगवानलाई जान्नु भनेको वेदान्तलाई जान्नु, गीतालाई जान्नु भनेको वेदान्त जान्नु। वेदान्त भनेको वेदको निष्कर्ष, वेदको निचोड। चारै वेद कण्ठ पार्न पर्दैन, आवश्यकै छैन, सकिँदा पनि सकिँदैन, तर वेदान्तलाई जान्नुपर्छ। वेदान्त भनेको वेदको निचोड, निष्कर्ष के हो त भन्दा परमात्मा, आत्मस्वरूपको बोध र परमात्मामा प्रेम, यो चाहिँ वेदान्तको सार हो, अरू केही जान्न पर्दैन। परमात्मालाई जान्नु भनेकै वेदान्तलाई जान्नु हो। त्यो परमात्मा कस्तो हुनुहुन्छ त भन्दा सच्चित आनन्द स्वरूप हुनुहुन्छ। उहाँ नै हाम्रो आत्मस्वरूप हो, हाम्रो आत्मा नै परमात्मा स्वरूप हो। यति जान्नु भनेको वेदान्तलाई जान्नु हो। वेदमा के के लेखेको छ कण्ठ पार्नुलाई वेदान्तको ज्ञान भनिँदैन। उपनिषदको ज्ञान, त्यो ब्रह्म तत्व, तत्त्वमसि, अहम अयमात्मा ब्रह्म, प्रज्ञानम ब्रह्म, सर्वम खल्विदम ब्रह्म, वासुदेवः सर्वम, ईशावास्यमिदं सर्वम, यो हो वेदान्तको ज्ञान। यी वेदान्तका सूत्र महावाक्यहरूलाई बुझ्नु र अनुभव गर्नु चाहिँ वेदान्तलाई बुझ्नु हो। यही कुरा भगवान भन्नुहुन्छ, म नै वेदान्तको कर्ता हुँ, वेदको रचयिता हुँ, वेद जान्नेवाला हुँ। त्यसैले तिमीले अब मलाई जान, मलाई प्रेम गर, हृदयमा मेरो अनुभव गर, परमात्माको अनुभव गर, तिमीले सबै कुरो पाउँछौ। कहीँ जानु पर्ने रहेछ त? कुनै गुरुले छु मन्त्र गरेर ल म तिमीलाई इन्लाइटेन्ड बनाइदिन्छु, म तिमीलाई स्वर्ग लैजान्छु, म तिमीलाई मोक्ष दिन्छु भनेर सक्नुहुन्छ? सक्नुहुन्न। आजसम्म कुनै गुरुले शिरमा हात राखिदिएर कसैको मोक्ष भएको छैन। गुरुलाई सम्मान सेवा गर्ने हो, भगवानको कृपाले हुन्छ, भगवानको भक्तिले हाम्रो मोक्ष हुन्छ। भक्ति बिना मुक्ति हुँदै हुँदैन। भगवानको नाम जप्नु, गीता पढ्नु, भागवत श्रवण गर्नु, भगवानले भनेको मान्नु भनेको गीता मान्नु, गीता पढ्नु भनेको र गीता सुन्नु, गीतालाई जान्नु, गीता अनुसार जीवन जिउनु भनेको चाहिँ भगवानले भनेको मान्नु। कसैलाई प्रेम गर्छु भन्नुको अर्थ उसले भनेको मान्नु। मैले आमा बुवालाई प्रेम गर्छु चाहिँ भन्ने, एक मुठी भोजन केही नखुवाउने, सेवा पनि नगर्ने, अनि कसरी प्रेम भयो? प्रेम भनेको त व्यवहारमा हुन्छ, आज्ञाकारितामा हुन्छ, साहचर्यमा हुन्छ। सँगै बस्नु, हाँस्नु, खेल्नु, लिनु, दिनु, आज्ञाकारी हुनु, सेवा गर्नु, सेवा दिनु, सेवा लिनु, आदान प्रदान गर्नु, त्यो भनेको प्रेम हो। प्रेम भनेको एउटा हार्दिक विनिमय हो। जो भगवानसँग वास्तविक हुन्छ भने संसारमा स्वार्थी हुन्छ। संसारमा कसैले केही फ्रीमा दिँदैन, सास पनि फ्रीमा फेर्न पाइँदैन। पुरानो सास फालेर नयाँ सास लिने हो। पानी पनि किनेर पिउनुपर्छ यहाँ, यस्तो जमाना आइसक्यो। निःशुल्क त यहाँ केही पनि पाइँदैन। केवल भगवान हुनुहुन्छ जो निःशुल्क हुनुहुन्छ, जो नित्य प्राप्त हुनुहुन्छ, जसलाई केही तिर्न पर्दैन, कुनै श्रम गर्न पर्दैन। संसार श्रमै श्रम छ, श्रम एव हि केवलम। दुःखमय छ संसार, कर्ममय छ संसार, तर भगवानलाई कर्म चाहिँदैन, भगवानलाई प्रेम र समर्पण चाहिन्छ। कर्म त संसारको लागि गर्ने हो, संसारको भोगको लागि, संसार चलाउन गर्ने हो, तर परमात्मा पाउन कर्म गर्न पर्दैन। अचम्मको कुरा, कर्मबाट परमात्मा प्राप्त हुने होइन, कर्मको त्यागबाट, कर्मफलको रागको त्यागबाट परमात्माको प्राप्ति हुन्छ। परमात्मामा समर्पण भएर परमात्माको प्राप्ति हुन्छ। परमात्माको चिन्तन चिताए पनि परमात्माको प्राप्ति हुन्छ। संसार चिताएर पाइँदैन, गर्नै पर्छ। उद्यमेन हि सिद्ध्यन्ति कार्याणि न मनोरथै नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगाः। उद्यम गरेर नै संसारमा सफलता मिल्छ अथवा संसारमा सिद्धि मिल्छ, धन मिल्छ, यश मिल्छ, भोजन मिल्छ। उद्यम गर्नुपर्छ, कर्म गर्नै पर्छ। तर कर्म मात्रै गर्नु भनेको फेरि त्यो चाहिँ पार नलाग्ने चिज हो। मुक्ति कहिले हुन्छ त फेरि? भगवत प्राप्ति कहिले हुन्छ? केवल कर्म गरेरै जीवन बिताइदिने? गधाले पनि भारी बोकेको बोकै गर्छ, खलातीले काम गरेको गरे गर्छ, तर त्यसको मुक्ति त हुँदैन। मुक्ति हुनको लागि के गर्नुपर्छ त? कर्म होइन, कर्मभन्दा माथिको त्याग, ज्ञान, भक्ति, समर्पण, प्रेम, नाम जप, यसबाट हाम्रो मुक्ति हुन्छ। यसरी हामीले कर्मको रहस्य पनि बुझ्नुपर्छ। परमात्मालाई कर्मफलको आसक्तिको त्याग गरेर प्राप्त गर्न सकिन्छ, प्रेमबाट प्राप्त गर्न सकिन्छ, भजनबाट प्राप्त गर्न सकिन्छ। परमात्मालाई चिताइराख्यो भने परमात्माको प्राप्ति हुन्छ। संसारलाई चिन्तन गरेर पाइँदैन, मनोरथ गरेर पाइँदैन। मलाई यस्तो पाइदिए हुन्थ्यो, उसले यस्तो दिए हुन्थ्यो भनेर पाइँदैन। संसारमा काम गर्नै पर्छ। यस जीवनको सूत्र के हो भने मन शरीरलाई संसारमा लगाउनु, आत्मालाई चाहिँ परमात्मामा लगाउनु। यति गर्यो भने बेडा पार हुन्छ। शरीरलाई काममै लगाउने हो, संसारमा लगाउने हो, ठिक्क मात्रामा विश्राम पनि दिनुपर्छ। 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भनिएको छ नि। 8 घन्टा भन्दा बढी धेरै काम लाउनु पर्दैन शरीरलाई, ठिक्क गर्ने, सम्यक आहार विहार गर्ने। युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। छैठौँ अध्याय भगवानले भन्नुहुन्छ, जे पनि ठिक्क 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 गर्ने, प्रति सर्वत्र वर्जयेत। गीता पाठ पनि दिनभरि गर्नुपर्छ त? पर्दैन नि। बेलुका एकाध घन्टा गरे पुग्छ, बिहान गरे पुग्छ। दिनभरि पढिराख्नु नै पर्छ त? पर्दैन। भगवानको नाम पनि स्वर सहित जपिराख्नु पर्दैन। कुनै कर्म गर्दा पनि भगवानको भावले कर्म गर्ने। बिहान बेलुका आफ्नो नित्य कर्मको समयमा भगवानको नाम माला लिएरै जप्ने, अरू बेलामा हातमै माला लिएर जप्नु पर्दैन। सासको मालामा सम्झिन मिल्छ, भगवानको सुमिरन गरिरहने हो, जतिखेर नाम उच्चारण गर्न चाहिँ पर्दैन। भगवत भावमा जिउने हो। यसरी भगवानले यहाँ धेरै कुराहरू बताउनुहुन्छ। गीताजीको श्लोक पढ्दा पढ्दै धेरै रहस्यहरू खुल्दै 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 जान्छन्, जीवन सहज हुँदै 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 जान्छ। हेर्नुहोस्, गीता त जति पढ्यो त्यति यसका अर्थहरू, यसका रहस्यहरू उजागर हुँदै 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 जान्छन्। जीवन अझै आनन्दित हुँदै हुँदै जान्छ, जीवन प्रेमपूर्ण हुँदै जान्छ, जीवन धन्य हुँदै जान्छ। हुन्छ, मैले आजलाई यति निवेदन गरेँ। केही जिज्ञासा भइराख्न सक्नुहुन्छ। जय श्री कृष्ण। राधे राधे।
राधे राधे।
हरि ओम। अब यसपछि पुरुषोत्तम महात्म्यको वाचनको लागि आज पमनारायण दाजु हुनुहुन्न, गोपी गुरुदेव, कमला माताजी पुस्तक लिनुभएको छ भने हजुरहरूले गर्नुहोला मिलाएर। कमला माताजीसँग छ कि गोपी गुरुदेवसँग? कसले गर्नुहुन्छ?
मसँग त्यो छैन, त्यो पुस्तक
पुस्तक छैन?
हजुर।
हस्, गोपी गुरुदेवले गर्नुहोला वाचन।
महात्म्य चाहिँ छ, ऊ छैन, अर्को पुरुषोत्तम पढिरहनु भएको छ नि बिचमा, यो चाहिँ
आज 8औं अध्याय हुनुपर्छ। हजुर।
हजुर, 9 हो।
9 हो? ए हस्, 9 हो, ए 9 अध्याय रहेछ। ल हुन्छ, गोपी गुरुदेव हजुरले वाचन गर्नुहोला। पुरुषोत्तम भगवानको जय हो। यसपछि गीता बहिनीले भागवत वाचन गर्नुहुनेछ अन्तिममा। अहिले गोपी गुरुदेवले पुरुषोत्तम महात्म्य वाचन गर्नुहोला। हरे कृष्ण।
मैले उज्यालो व्यवस्था मिलाउँदैछु।
भेट्नु भएन भने कि म वाचन गरौँ पिताजी? हजुर भागवत वाचन गर्नुहुन्छ?
हुन्छ हुन्छ, समयको बचत गरौँ। हुन्छ, त्यसै गरौँ गीता बहिनी। हुन्छ
हुन्छ। हरि ओम श्री परमात्मने नमः। सुरु गरौँ त पिताजी?
म यहाँ खोज्दै थिएँ। ल ल,
भेट्नुभयो?
भेटे भेटे।
ल हुन्छ।
हरि ओम। ल पुष्पाञ्जली। श्री मुञ्चन सजिजोलभुम शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रवसन्मुक्तावली शोभित सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनां भुजे वसतु मे त्रैलोक्य माता चिरम। अवरी कवरी भार भमरी मुखरी कीर्तम दूरी करोति दुरितं गौरी चरण पंकजम। अविरल मद जल निहं भमर कुलानी न सेवित कपोलम अभिमत फलदातारं कामेश गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्द माधवं। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्र विनाशाय श्रीकृष्ण वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम श्री गणेशाय नमः। सदैव सद्गुरु चमल कमलभ्यो नमो नमः। श्री हरि। सुतजीले भन्नुभयो, त्यसपछि आश्चर्यचकित भएका नारद मुनिले नारायण सहित मेधावी ऋषिहरू छोरीका आश्चर्य लाग्दो वृत्तान्त सोधे। नारदले भने, हे नारायण, त्यसपछि मेधावीकी छोरी त्यस तपोवनमा के गरिन्? कुन मुनि श्रेष्ठले त्यसको प्राणी ग्रहण गरे? तब श्री नारायणले भन्नुभयो, त्यसपछि आफ्ना पितालाई सम्झी सम्झी गर्दै आफ्नै घरमा बसेकी उनको केही समय तै बित्यो। बथान छुटेर एक्लिएकी मृगणी झैँ हडबडाउँदै सुनसान घरमा रोइरहेकी बसिरहेका रोइरहेर स्नेह रहेकी बसिरहेका ताता आँसुले भरिएका आँखावाली पिरै पिरले पिरिएकी पिरले सुइया सुइया गरिने अत्यन्त उदास रहने चारैतिरबाट घेरिएकी सर्पिणी झैँ आफ्नै घरभित्र जक्रिएकी सदा आफ्नो दुःखलाई सम्झिरहने, त्यस दुःखबाट पार पाउन उपाय नपाएकी दुब्ली भएकी तो कुमारी माठो उनको शुभ भविष्य बलले प्रेत भएका अत्यन्त क्रोधी मुनि भगवान दुर्वासा आफ्नै इच्छाले घुम्दै फिर्दै त्यस वनमा टुप्लुक्क आइपुगे। ती दुर्वासा कस्ता थिए भने जटाजुटले शिर ढाकिएका साक्षात् सदाशिव जस्तै, जसलाई देख्ने बित्तिकै इन्द्र पनि डरले थरथर काँप्थे। हे नारद, कुनै दिन भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुभएको थियो कि हे राजन, जब दुर्वासा तपाईँकी आमाले कुमारी अवस्थामा आफ्ना सेवाले अत्यन्त प्रसन्न पार्नु भएको थियो, जुन खुसियालीमाथि मुनिले उनलाई देवहरूलाई आकर्षण गर्ने मन्त्र दिनुभयो। हे नारद, फेरि पनि श्रीकृष्णले भन्नुभयो, हे भूपाल युधिष्ठिर, जुन दुर्वासाले सबै देवताहरूले नमस्कार गर्ने साक्षात् मलाई पनि मुखमा रुक्मणीका साथ रथमा जोतेका थिए। दुर्वासा चढेको रथमा जोडिएका हामी दुवै बाटामा रथ खिच्दा अत्यन्तै तिर्खाले तालु ओठ सुकेको थियो। काँधमा जुवा जोतिएकी पानी पिउन चाहने रुक्मणीले सङ्केत गरिएको मैले हिँड्दा हिँड्दै नै आफ्नो पाउका अगाडिको भागले पृथ्वीलाई थिचेर प्रियाको प्रेमले भरिएको भएर भोगवती नामकी नदीलाई उत्पन्न गर्दा भए। त्यही भगवती थोरा युक्त जलले बडो हे महाराज, रुक्मिणी उग्र खपिसक्नु भएको प्यासलाई मेटाइदिए। त्यसरी रुक्मणी प्यास मेटाएको देखेर त्यसै बेला उठेको क्रोधले दन्तकलान जस्ता ज्वाल्यमान हुँदा भए। त्यसपछि प्रलयकालको आगो उठे झैँ जुरुक्क उठेर ती क्रोधी मुनिले यस्तो श्राप दिए, हे कृष्ण, यो रुक्मणी तँलाई सधैँ अत्यन्तै प्यारी छे, तँलाई अत्यन्तै प्यारी छे, जसले गर्दा प्रियाको प्रेममा डुबेर तैँले मलाई हेला गरेको आफ्नो बडप्पन देखाउँदै यस्ता प्रकारले पानी पियाइस्। त्यसकारण तिमीहरू दुवै दम्पति वियोग होस् भन्ने यस्तो श्राप जसले दिएका थिए, हे युधिष्ठिर, ती उनै मुनिश्रेष्ठ दुर्वासा थिए। नारायण हरि। साक्षात् रुद्रको अंशबाट उत्पन्न भएका मानव दोस्रो काल रुद्र जस्ता महर्षि अत्रिको कठोर तपस्या रूपी कल्पवृक्षको ठुलो फल जस्ता जस्ता पतिव्रताहरूले शिरको रत्न जस्ती अत्यन्त पतिव्रता शिरोमणि अनुसुईया भगवतीको गर्भबाट उत्पन्न भएका मानव सूर्य मूर्ति धरेको तपस्या जस्तो अत्यन्त बुद्धिमान दुर्वासा नामका अनेक तीर्थको जसले भिजेको जटाजुटले शोभिएको शिरवाला ती दुर्वासा ऋषिलाई धमाधम आइरहेको देखेर त्यो कुमारी अथा शोक सागरमा डुबेर जुरुक्क उठे नै धैर्यपूर्वक मुनिका दुवै चरणमा ढोगी भएर ढोगिसकेपछि जसरी जानकीले वाल्मीकि मुनिलाई आफ्नो आश्रममा लानुभएको थियो, त्यसै गरी कुमारीले पनि दुर्वासालाई आफ्नो आश्रममा ल्याएर अर्घ पाद्य तथा अनेक प्रकार जङ्गली फलफुल आदि ऋषिलाई आदरपूर्वक पूजा गरी भई। त्यसपछि हे राजन, त्यो मुनि कन्या कुमारीले बडो विनयपूर्वक भन्दी भई। बालिकाले भनी, हे महाराज महामहोदय, हे ऋषि गोत्रका सूर्य, हे अनुसूयाका पुत्र, हे तपोधन, हे मुनिश्रेष्ठ, तपाईँलाई प्रणाम। हे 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 साधु, हे सज्जन, म अभागिनीको आश्रममा आज तपाईँ कताबाट पाल्नुभयो? हे मुनिश्रेष्ठ, आज तपाईँका आगमनले मेरो भाग्य उदय भयो अथवा मेरो पिताजीको पुण्यको प्रभावले प्रेरित भएर मलाई सात्वना दिनका लागि नै मुनिश्रेष्ठ तपाईँ आउनुभएको हो। तपाईँ जस्ता महात्माहरूको पाउको धुलो भने तीर्थकै रूप हो। त्यस्तो धुलो छुन पाएकी मेरो जन्म आज सफल भयो। आज म व्रत पनि सफल भयो। आज मेरो व्रत पनि सफल भयो। तपाईँहरू जस्ता महान पुण्य आत्माहरू जो मेरा आँखा अगाडि देख्नुभएको यस देखाइले नि आज मेरो पुण्य कार्य सफल भयो र आज मैले जन्मको पनि सफल भयो। यसो भनेर ती बालिका कुमारी ती मुनिको अगाडि चुपचाप उभिरहन्। तब भगवान शङ्करले को अंशबाट उत्पन्न भएका दुर्वासा मुस्कुराए। दुर्वासाले भने, हे ब्राह्मण पुत्री, तिमीले आफ्नो पिताको कुललाई नै उद्धार गरिदियौ। यस्ता प्रकारकी छोरी हुनु यो मेधावी ऋषिको कठिन तपस्याको फल हो। तिम्रो धार्मिक शील स्वभावलाई जानेर म कैलाशबाट आएको हुँ। तिम्रो आश्रममा आइपुगेको छु। तिमीद्वारा म बडो राम्रोसँग पूजा गरिएको छु। हे बराह्य, अब म प्राणीहरूको कल्याणको लागि एकाग्र भएर अति नै कठोर तपस्या गरिरहनु भएको सनातन अविनाशी मुनीश्वर मुनिश्रेष्ठ भगवान नारायणको दर्शन गर्न तुरुन्तै बद्रिकाश्रम जान्छु। तब बालिका कुमारीले भने, हे ऋषि, तपाईँका दर्शनले नै नारायणको दर्शन गरे तुरुन्तै बद्रीनाथ जान्छु भयो। मेरो तपाईँको दर्शनले नै मेरो शोक रूपी समुद्र स्वात्तै सुक्यो। अब यसपछि मेरो भविष्य कल्याणकारी उज्जवल छ, किनकि तपाईँले मलाई सान्त्वना दिनुभएको छ। हे मुनि, मेरा मनमा उब्जेको ठुलो राँकोले दन्किएको दुःखरूपी अग्निलाई तपाईँले जान्नुहुन्छ र हे दया सिन्धु, हे दयाका सागर, हे शङ्कर, त्यस दुखी दन्को आगोलाई निभाइदिनुहोस्। मेरो विचारले त मलाई मेरो हर्षको कारण केही देखा पर्दैन। न त मेरी आमा नै हुनुहुन्छ, न त मेरो पिता नै हुनुहुन्छ, न त मेरा कोही दाजुभाइ छन् जो मलाई धैर्य धारण गराउँछ। यस्तो दुःखरूपी समुद्रमा डुबेर छटपटाइरहेकीमा आखिर कसरी बाँचिरहन सक्छु? जुन जुन दिशालाई म हेर्छु त्यो त्यो दिशा मलाई सुनसान लाग्छ। त्यसकारण हे तपोनिधे, मेरो यो अपार दुःखको तपाईँ चाँडै चाँडै गरिदिनुहोस्, चाँडै नाश गरिदिनुहोस्। यतिखेर मलाई विवाह गर्नको लागि कोही पनि चाहिएको छैन। यतिखेर मेरो विवाह भएन भने यसपछि म वृषकी सुदृढी हुन्छु कि भन्ने मलाई ठुलो भएछ। यसै कारणले म न त मलाई कहिल्यै निद्रा नि आउँछ, न मलाई खान नै मन लाग्छ। हे ब्राह्मण देवता, अब म चाँडै नै मर्नेछु भन्ने भनी यतिखेर मेरो अटल निश्चय छ। यति भनिसकेपछि बरबर आँसुका धारा बगाइरहेकी ती बालिका कुमारी ती मुनिका अगाडि अगाडि उभिँदै चुपचाप गइन्। तब दुर्वासा मुनि त्यस कुमारीको दुःख हटाउने उपायका लागि विचार गर्न थाले। फेरि नारायणले भन्नुभयो, यस्ता प्रकारले ती मेधावी ऋषिकी छोरीको वचन सुनेर अति अनि त्यसको उपाय विचार गरेर अत्यन्त क्रोधी मुनिराज दुर्वासाले अत्यन्त कृपापूर्वक त्यस कुमारीलाई हेरे कुनै कल्याणकारी कुरो संक्षेप रूपमा बताउनुभयो। इति श्री श्री वृन्दावन पुराणे विश्व महात्म्ये दुर्गा समस्त वचनं गमनं नाम नमस्ध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम। हरि ओम। अलि सानो अक्षर भयो, अलि समस्या भयो सानो अक्षर हुनाले। हरि ओम। ओम परमेश्वर उपनयन्तु मंगलव सकल जगन मंगलाय श्रीमान दिनकर किरण निबोधित नमनलिन दल निमिषण कृष्ण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यथा च्युतद्वार कथा प्रसंग। काले वर्षत्यो पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरितोकं ब्रह्मणा सन्तु निर्भया अपुत्र पौत्रिण सन्तु पौत्र सन्तु प्रौत्रिण निधना सदना सन्तु जीवन्तु शारदां शतं। यं ब्रह्मा वरुन्द्रमुदस्वन्ति देवैस्तवै वेदैः गायन्ति यं श्यामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो सन्ति विदुसुरगणा देवाय तस्मै नमः। अतसी कुसुमो सोपये कान्ति कान्तिर्यमुना कुल कदम्ब मूलवती तपो गोव्ये विलासाली वनमाली वितनोतु मंगलम। हरि ओम तस्त श्री कृष्णार्पणमस्तु इति पुस्तकोपि समर्पये। गुरु पुरुषोत्तम महात्मा को जय। नारायण हरि हरि। अलि सानो भएर गुरु अलिक पढ्न समस्या छ मलाई त, अक्षर एकदम साना छन्।
हजुर, चस्मा लगाउनु पर्ने भयो गुरुदेव।
हजुर
हजुर, ठिक छ। एकदम मिठो स्वरमा आनन्दसँग पढ्नुभयो गुरुदेव, धेरै धेरै आभारी छौँ हामी। नमो नमः। अब हामी श्रीमद् भागवतमको श्रवण गर्नेछौँ। आज 78औं अध्याय हुनुपर्छ। गीता बहिनी हजुर तयार हुनुहुन्छ? वाचन गर्नुहोला।
सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमस्कार। 76औं होइन र गुरुजी?
76। हजुर, भिडियो अन गरेर वाचन गर्नुहोला गीता बहिनी। हस्।
हुन्छ, हरि ओम। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गी हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपत्री परिवेष्टितो विजयते गोपालचूडामणि। अखण्ड मण्डलाकारं व्याप्तयेन चराचरं तत्परं दर्शितयेनं तस्मै श्री गुरवे नमः। हरे कृष्ण। आज अथ सप्ततितमोऽध्याय रहेको छ। शाल्वका साथ यादवहरूको युद्ध भनेर श्री शुकदेव भन्नुहुन्छ। परीक्षित, अब मनुष्यको झैँ लीला गर्नुहुने भगवान श्री कृष्णको एउटा अर्को पनि अद्भुत चरित्र सुन। त्यसमा यो बताइन्छ कि सौभ नामका विमानका अधिपति शाल्व कुनै प्रकार भगवानको हातबाट मारियो। शाल्व शिशुपालको सखा थियो र रुक्मिणीको विवाहको अवसरमा जन्तीमा शिशुपालको तर्फबाट आएको थियो। त्यस समय युद्धवंशीहरूले युद्धमा जरासन्ध आदिका साथसाथै शाल्वलाई पनि जितेका थिए। त्यस दिन सबै राजाहरूका सामुन्ने शाल्वले यो प्रतिज्ञा गरेको थियो कि म पृथ्वीबाट यदुवंशीहरूलाई मेटाएरै छाड्नेछु, सबैजना मेरो बल पौरुष हेरुन्। परीक्षित, मूर्ख शाल्वले यस प्रकार प्रतिज्ञा गरी देवाधिदेव भगवान पशुपतिनाथको आराधना आरम्भ गर्यो। त्यो दिनहरूमा दिउँसो केवल एक पटक एक मुठी खरानी फाँको मार्ने गर्दथ्यो। यस्तो त पार्वती पनि भगवान शङ्कर आशुतोष हुनुहुन्छ, शरीरदानी हुनुहुन्छ, तर पनि उहाँ साल्वको घोर सङ्कल्प जानेर एक वर्षपछि प्रसन्न हुनुभयो। उहाँले आफ्नो शरणागत साल्वलाई वर माग्न भन्नुभयो। त्यस समय साल्वले यो वर माग्ने कि मलाई हजुरै एउटा यस्तो विमान दिनुहोस् जो देवता, असुर, मनुष्य, गन्धर्व, नाग र राक्षसहरूले तोड्न नसकुन्। जहाँ इच्छा लाग्छ त्यहाँ जान सकोस् र यदुवंशीहरूका लागि अत्यन्त भयङ्कर होस्। भगवान शङ्करले तथास्तु भन्नुभयो। यसपछि उहाँको आज्ञाले विपक्षीहरूको नगर जित्ने मय दानवले फलामको सौभा नामक विमान बनाएर साल्वलाई दिए। त्यो विमान एउटा नगर नै थियो। त्यो यति अन्धकारमय थियो कि त्यसलाई देख्न वा समात्न अत्यन्त कठिन भयो। चलाउनेवाला त्यसलाई जहाँ लैजान चाहन्थ्यो त्यो उहाँले इच्छा गर्न साथ त्यहीँ जान्थ्यो। साल्वले त्यो विमान प्राप्त गरी द्वारकामाथि हमला गर्यो, किनभने त्यो विष्णुवंशी यादवहरूद्वारा गरिएका गौरवलाई सदा स्मरण गरिरहन्थ्यो। परीक्षित, साल्वले आफ्नो निकै ठुलो सेनाद्वारा द्वारकालाई चारैतिरबाट घेर हाल्यो र फेरि त्यहाँका फलफुलले लटरम्म उपवन र उद्यानहरूलाई उजाड पार्दै नगरका द्वार, बुर्जा, राजमहल, अटाली भित्ता र नागरिकहरूका मनोविनोदका स्थानहरूलाई तहस नहस पार्न लाग्यो। त्यस श्रेष्ठ विमानबाट शस्त्रहरूका धारा लागे। ठुला ठुला चट्टान, वृक्ष, व्रज, सर्प र असिना वर्षाउन लाग्यो। ठुलो वेगले हुरी चल्न लाग्यो। चारैतिर धुलै धुलो छायो। परीक्षित, प्राचीन कालमा जसरी त्रिपुरासुरले सारा पृथ्वीलाई पीडित पारिराखेको थियो, त्यसरी नै साल्वले विमानले द्वारकापुरीलाई अत्यन्त पीडित पारिदियो। त्यहाँका नरनारीहरूलाई कतै एक क्षणका लागि पनि शान्त भइरहेको थिएन। परममय सौवीर भगवान प्रद्युम्नले देख्नुभयो, हाम्रा प्रजालाई ज्यादै कष्ट भइरहेको छ। जब उहाँले रथमा सवार भएर सबैलाई सान्त्वना दिँदै भन्नुभयो कि नडराओ। उनको पछि पछि सात्विक चारुदेव साम्ब भाइहरूका साथ अक्रूर, कृतवर्मा, भानुविन्द र गद, शुक्र, सारस आदि धेरै वीर ठुला ठुला धनुष धारण गरी निस्के। यी सबै महारथी थिए। सबैले कवच पहिरिएका थिए र ती सबैको रक्षाका निमित्त रथ, हात्ती, घोडा र पैदल सेनाहरूसहित ठुलो समूह सधैँ सँगै गइरहेको थियो। यसपछि प्राचीन कालमा जसरी देवताहरूका साथ असुरीहरूको घमासान युद्ध भएको थियो, त्यसरी नै साल्वका सैनिकहरू र यदुवंशीहरूको युद्ध हुन लाग्यो। त्यसलाई देखेर मानिसहरूका रौँ ठाडा हुन्थे। प्रद्युम्नले आफ्ना दिव्य शस्त्रहरूद्वारा क्षणभरमा नै सौभपति साल्वका सारा माया काटिदिए। ठिक त्यसरी नै जसरी सूर्य आफ्नो प्रखर किरणहरूले रात्रिको अन्धकार मेटाइदिन्छ। प्रद्युम्नका बाणहरूमा सुनका प्वाख एवं फलामको टुप्पो लागेका थिए, जसको जोडा देखिन्नथ्यो। उनले त्यसै 25 बाणहरूले साल्वका सेनापतिहरूलाई घाइते पारिदिए। परम प्रद्युम्नले सेनापतिका साथै शाल्वलाई पनि 100 बाण प्रहार गरे। फेरि प्रत्येक सैनिकहरूलाई एक एक, अरू सारथीहरूलाई 10-10 तथा वाहनहरूलाई 3-3 बाणहरूले घाइते बनाइदिए। महामना प्रद्युम्नको यस अद्भुत र महान कर्मलाई देखेर आफ्ना एवं विपक्षी सबै सैनिक उनको प्रशंसा गर्न लागे। परीक्षित, मय दानवले बनाएको शाल्वको यो विमान मायामय थियो। त्यो यति विचित्रको थियो कि कहिले अनेक रूपमा देखिन्थ्यो त कहिले एक रूपमा देखिन्थ्यो भने कहिले देखिन्नथ्यो। यदुवंशीहरूलाई यस कुरासम्म पत्तो हुन्न थियो कि यस समय त्यो कहाँ छ, त्यो कहिले पृथ्वीमाथि आउँछ र कहिले आकाशमा उड्न लाग्दथ्यो, कहिले पहाडका चुचुराहरूमा जान्थ्यो त कहिले जलमा तैरन लाग्थ्यो। त्यो अलात चक्र समान मानौ कुनै दुई मुखे लुकारी झैँ फनफनी घुमिरहन्थ्यो, एक क्षण पनि रोकिँदैनथ्यो। शाल्व आफ्नो विमान र सैनिकहरूका साथ जहाँ जहाँ देखा पर्थ्यो त्यहीँ त्यहीँ यदुवंशी सेनापति बाणहरूका धारा लगाइदिन्थे। तिनका बाण सूर्य र अग्नि समान बल्दो तथा विषालु सर्प झैँ असह्य हुन्थ्यो। त्यसबाट शाल्वका विमान र सेना अत्यन्त पीडित भए। यहाँसम्म कि यदुवंशीहरूका बाणहरूले शाल्व स्वयं मूर्छित भयो। परीक्षित, शाल्वका सेनापतिहरूले पनि यदुवंशीहरूमाथि खुब शस्त्रहरूको वर्षा गरिरहेका थिए। यसबाट ती अत्यन्त पीडित थिए, तर उनीहरूले आफ्ना मोर्चा छाडेनन्। उनीहरू सोच्दथे कि मरेका परलोक सप्रनेछ र जितेका विजयहरूको प्राप्ति हुनेछ। परीक्षित, शाल्वको मन्त्रीको नाम थियो धुमान, जसलाई पहिला प्रद्युम्नले 25 बाण प्रहार गरेका थिए। त्यही निकै बलियो थियो। उसले झम्टिएर प्रद्युम्नमाथि आफ्नो फलामको गदाले बडो जोडले प्रहार गर्यो र मारे मारे भन्दै मारे मारे भन्दै गर्जन लाग्यो। परीक्षित, गदाको प्रहारले शत्रु दमन प्रद्युम्नको वक्षस्थल फुटे झैँ भयो। दारुकका पुत्रले उनको रथ हाँकिरहेका थिए। उनले सारथीको धर्मअनुसार उनलाई रणभूमिबाट हटाएर अन्तै लगे। दुई घडीमा प्रद्युम्नको चेतना आयो। तब उनले सारथीलाई भने, सारथी, तिमीले त्यो ज्यादै नराम्रो गर्यौ। हाय हाय, तिमीले मलाई रणभूमिबाट हटाएर ल्यायौ। सुत, हामीले यस्तो कहिले सुनेनौ कि हाम्रो वंशका कुनै पनि वीर कहिल्यै रणभूमि छोडेर पछि हटेका छन्। यो कलङ्कको टीका त केवल मेरै शिरमा लाग्यो। वास्तवमा सुत, तिमी कायर हौ, नपुंसक हौ, सत्य भन। अब म आफ्नो ठुलो बुवा बलराम र पिता श्रीकृष्णको सामुन्ने गएर के भनौँ? अब त सबैजना यही भन्ने छन् कि म युद्धबाट भागेँ। उनीहरूले सोधेमा म आफ्नो अनुरूप के उत्तर दिन सकुला? मेरी भाउजू हाँस्दै मसित सत्य सत्य सोध्नेछिन् कि भन वीर, तिमी नपुंसक कसरी भयौ? अरूहरूले युद्धमा तिमीलाई निचा कसरी देखाइदिए? सुत, अवश्य नै तिमीले मलाई रणभूमिबाट भगाएर अक्षम्य अपराध गरेका छौ। सारथीले भने, आयुष्मान, मैले जे जसो गरेको छु सारथीको धर्म ठानेर नै गरेको छु। मेरो समर्थ स्वामी, युद्धको यस्तो धर्म छ कि सङ्कट पर्दामा सारथी रथको रक्षा गरोस् र रथी सारथीको यस धर्मलाई सम्झँदै मैले तपाईलाई रणभूमिबाट हटाएको हुँ। शत्रुले तपाईमाथि गदा प्रहार गरेको थियो, जसबाट तपाई मूर्छित पर्नुभएको थियो, ठुलो सङ्कट थियो, त्यसैले मलाई यस्तो गर्नु पर्यो। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां दशम स्कन्धे उत्तरार्धे शाल्वयुद्धे षट्सप्ततितमोऽध्यायः। हरि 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 ओम तत्सत्।
हरि हरि।
हरे कृष्ण। हुन्छ, अब आज एकादशी, एउटा एउटा दुईटा भजन सुनाऊ अनि समापन गरौँ ल। हरे कृष्ण।
सबैले ढोका लाएर गएन नि।
हजुरले एउटा भन्नु न, आज एकादशी, अनि हामी पनि ढोका लाउँला किन।
ल ल, जय श्री राधे, नमः शिवाय हरि। हे मेरो मनमा छ राम, मेरो तनमा छ राम, मेरो मनमा छ राम, मेरो तनमा छ राम, मेरो आँखाको नानी भित्र राम ही राम, मेरो आँखाको नानी भित्र राम ही राम। जानी नसक्नु रामजीको माया, जानी नसक्नु रामजीको माया, सबको हृदयमा उनकै छ छाया, सबको हृदयमा उनकै छ छाया। शीतल पवनमा राम, वन फलको सुगन्धमा राम, शीतलको पवनमा राम, फलको सुगन्धमा राम, हेर सागरको तरङ्गमा रामी राम, हेर सागरको तरङ्गमा रामी राम, मेरो तनमा छ राम, मेरो मनमा छ राम, मेरो आँखाको नानी भित्र राम ही राम, मेरो आँखाको नानी भित्र राम ही राम। व्यापक बनी व्यापिरहँदैछन्, हृदयमा गमनमा जसमा चम्किँदैछन्। हेर तारागणमा जुनको किरणमा राम, हेर तारागणमा जुनको किरणमा राम, हावा झरनामा राम, मेरो रोम रोममा राम, राम हे राम, मेरो तनमा छ राम, मेरो मनमा छ राम, मेरो आँखाको नानी भित्र राम हे राम, मेरो आँखाको नानी भित्र राम हे राम। देव बनी मन्दिरमा कहिले आफै बस्छन्, देव बनी मन्दिरमा कहिले आफै बस्छन्, कहिले पुजारी बनी पूजा गर्न थाल्छन्, कहिले पुजारी बनी पूजा गर्न थाल्छन्, लीला विचित्र गर्छन् मुक्ति दिने उनै राम, लीला विचित्र गर्छन् मुक्ति दिने उनै राम। हेर धागो जस्तै माला भित्र लुकिरहेका छन् राम, हेर धागो जस्तै माला भित्र लुकिरहेका छन् राम, मेरो तनमा छ राम, मेरो मनमा छ राम, मेरो तनमा छन् राम, मेरो मनमा छन् राम, मेरो आँखाको नानी भित्र रामै राम, मेरो आँखाको नानी भित्र रामै राम, मेरो हृदय भित्र रामै राम। बोलो सियापति रामचन्द्र भगवान की
जय। श्री राम, जय हो, जय। अब यसैलाई हजुरले गाउनुभएको नेपालीको रामलाई म हिन्दीमा गाउँछु है त। आज एकादशी, पद्मिनी एकादशी, विशेष गरी यो पुरुषोत्तम मासमा पर्ने एकादशी, शुक्ल पक्षकी एकादशी पद्मिनी, पद्मिनी महारानीलाई पुत्र लाभ भएको र कार्तवीर्य अर्जुन भएको प्रसङ्ग आउँछ आजको विशेष एकादशी कथामा। परम बलवान पुत्रको प्राप्ति हुन्छ, बुद्धिमान पुत्रको प्राप्ति हुन्छ र यो एकादशीको व्रतले सांसारिक, अलौकिक, लौकिक सबै प्राप्ति हुन्छ। यसको विशेष महिमा रहेको छ आजको पद्मिनी एकादशीको। आजको दिन व्रत बस्ने, भगवानको भजन गाउने, उपासना गर्ने, आनन्दमा रम्ने, भगवानको भक्तिमा डुब्ने दिन हो आज। रातभरि भजन चलिरहेको छ ठाउँ ठाउँमा। हाम्रा धेरै भक्तहरू आज मन्दिरतिर जानुभएको छ र उतै व्यस्त हुनुहुन्छ भजनमा। हामी जहाँ छौँ भगवानको भजनमा डुब्नुपर्छ। श्री रामको भजन। मेरे तन में भी राम, मेरे तन में भी राम, मेरे मन में भी राम, रोम रोम में समाया तेरा नाम रे, मेरे सांसों में तेरा ही नाम रे, मेरे तन में भी राम, मेरे मन में भी राम, रोम रोम में समाया तेरा नाम रे, मेरे सांसों में तेरा ही नाम रे। जैसे चंदा में राम, जैसे सूरज में राम, अंबर तारों में समाया तेरा नाम रे, मेरे सांसों में तेरा ही नाम रे। जैसे भिलनी के राम, सबरीको राम, जुठो बेर खुवाउने भिलनी, जैसे भिलनी के राम, जैसे मीरा के श्याम, जैसे भिलनी के राम, जैसे मीरा के श्याम, नर नारियों में समाया तेरा नाम रे, मेरे सांसों में तेरा ही नाम रे, मेरे सांसों में तेरा ही नाम रे। जैसे सीता के राम, जैसे सीता के राम, जैसे राधा के श्याम, पत्ते पत्ते में समाया तेरा नाम रे, मेरे सांसों में तेरा ही नाम रे, मेरे सांसों में तेरा ही नाम रे। मेरे तन में भी राम, मेरे मन में भी राम, रोम रोम में समाया तेरा नाम रे, मेरे सांसों में तेरा ही नाम रे, मेरे सांसों में तेरा ही नाम रे। प्यार से बोलिए सियावर रामचंद्र भगवान को
जय हो।
जय सिया राम, जय सिया।
जय।
ल बोधनाथ दाजु, हजुरको पनि सुनाऊ।
ल,
सबैले एउटा भजन सुनाऊ।
म आज एउटा हिन्दी गाना गाउँछु।
हुन्छ हुन्छ दाजु, ल।
गाना आज गानै गाउनु थियो बाबा।
ठिक छ।
चंद्र है तू, सूरज है तू, ओ मेरी आंखों में तारा है तू, ओ मेरी हाथों के खिलौना तू। चंद्र है तू मेरा सूरज है तू, ओ मेरी आंखों में तारा है तू, ओ मेरी हाथों के खिलौना तू। चंद्र है तू मेरा सूरज है तू, हो मेरी आंखों में तारा है तू, हो मेरी हाथों के खिलौना तू। हरे राम हरे राम।
जय श्री राम, जय श्री राम।
यो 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 भजन हो यशोदा मैयाले गाएको, यो भजन हो यो।
हजुर।
यशोदा मैयाले कृष्णलाई गाएको भजन हो यो।
हजुर हजुर।
ल अब हाम्रो डाक्टर कृष्ण सुवेदी सर केही भन्नुहुन्छ कि सुनाउनुहुन्छ कि आज विशेष?
हातले इसारा गर्नु के बुझिएन।
विक्रम सर, लक्ष्मी शर्माजी, रमेश गुरुदेव, आवाज आएन।
यो अलि अलि रुगा लाएर रेस्ट गरेर बसिरहेको।
हरिओम गुरुदेव।
ए ल।
हुन्छ, रेस्ट गर्नु। हाम्रो लक्ष्मी शर्माजी हुनुहुन्छ, लक्ष्मीजीले के
गुरुदेव, छैन केही तयारी।
ठिक छ।
श्रवणमा आनन्द भइरहेछ हजुरको यस्तो मिठो।
श्रवणानन्द। हुन्छ, श्रवणको आनन्द लिनुहोला। अनि विक्रम सर हुनुहुन्छ, रमेश गुरुदेव। अब गीता बहिनी हजुरले नै भजन गाएर समापन गर्नुहोला। खै बाबु नानीहरू पनि छन् भने बाबु नानीलाई लगाउनु भयो भने हुन्छ। गीता बहिनी।
हजुर, हरे कृष्ण।
हरे कृष्ण।
भन्ने त नि मसँग त भजनै छैन गुरुजी।
समापन गर्नु होला, एउटा कण्ठस्थ भएको भजन गाउनु अनि समापन गर्नु होला।
हुन्छ। व्रत लिनु एकादशी तीर्थ पशुपति, प्रभु पद पाउँछौ भक्त शङ्कै छैन कति। प्रभु पद पाउँछौ भक्त शङ्कै छैन कति। हरि भन मन, हरि भन मन, हरिमै छ प्राणीहरूको अमूल्य जीवन। एकादशी तुलसी तिलको दान, सधैँ हाम्रा दाहिना रहन् नारायण भगवान। नारायण बोल, नारायण बोल, भित्री मन खोल भक्त नारायण बोल। भगवानको भजन बिना कोही नि तर्दैन, व्रत बस्नु एकादशी अरू पर्दैन। व्रत बस्नु एकादशी अरू पर्दैन। भक्ति बग्ने कुलो, भक्ति बग्ने कुलो, व्रत मध्ये सबैभन्दा एकादशी ठुलो। चार दिनको जिन्दगी हो, छैन केहीको आशा। चार दिनको जिन्दगी हो, छैन केहीको आशा। एकादशी व्रत गरे वैकुण्ठको वास। एकादशी व्रत गरे वैकुण्ठको वास। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। व्रत एकादशी धेरै आउँछन्। हरे कृष्ण। नगर नानी।
जय होस्, जय होस्। एकादशीको महिमा गाउनुभयो गीता बहिनीलाई धेरै धन्यवाद।
हुन्छ, समापन गर्नुहुन्छ गुरुजी?
हुन्छ। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ॐ शान्तिः शान्तिः शान्तिः। लोका समस्ता सुखिनो भवन्तु। भवतु सर्वमङ्गलम्। श्री कृष्णार्पणमस्तु। जय श्री राधे। सबैमा शुभरात्रि। नमो नमः।